नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको निमित्त एउटा यो विषयवस्तु लिएर उपस्थित भएको छु, के त भने कुण्डली विश्लेषण कार्यक्रम। आजको दिनमा एकजना व्यक्तिले कमेन्ट गर्नुभएको छ जसको कुण्डली विश्लेषण गर्न गइरहेको छु, जो हुनुहुन्छ भोला विश्वकर्मा। उहाँको कुण्डलीको विश्लेषण गर्न म गइरहेको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय श्रद्धालु भक्तजन, आउनुहोस् म यिनै विषयमा प्रस्तुत गर्नेछु। म प्रस्तोता दिप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने म यही कामना भगवानसँग सदैव गर्दछु। हजुरहरूकै मायाले गर्दा आज पनि म पुनः उपस्थित भएको छु। हजुरहरूकै प्रेमले गर्दा हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला भन्ने जानकारी गर्दै म आजको यो विषय प्रस्तुत गर्न गइरहेको छु। यदि हजुरहरूलाई पनि आफ्नो कुण्डली विश्लेषण गर्ने इच्छा छ भने हजुरहरूले कमेन्ट गर्नुहोला। कमेन्ट गर्दा जन्ममिति, कुन साल कुन महिना कति गते, पहिले आफ्नो नाम कमेन्ट गर्नुहोला अनि कुन साल कुन महिना कति गते कमेन्ट गर्नुहोला अनि कति बजेर कति मिनटमा, बिहान या बेलुका एएम पिएम हजुरले कमेन्ट गर्नुहोला अनि कुन स्थानमा जन्म भएको त्यो पनि कमेन्ट गर्नुहोला। यदि स्थान भएन भने अलि त्यो एक्ज्याक्ट आउँदैन, समयले पनि फरक पार्दछ। स्थान पनि कमेन्ट गर्नुहोला, कुन स्थानमा जन्म भएको। अनि प्रश्न के छन्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर प्रश्न दिनुहोला। 3टा प्रश्न हजुरले राख्न सक्नुहुन्छ। कुनै भए पनि म हजुरको यिनै जिज्ञासाको बारेमा हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। यसको म केही समाधान गर्ने जमर्को गर्नेछु भन्दै आजको यिनै विषयवस्तु भोला विश्वकर्माले कमेन्ट गर्नुभएको कमेन्टको आधारमा म हजुरहरूलाई यो जानकारी दिन गइरहेको छु। हजुरहरू पनि कमेन्ट गर्न ढिलो नगर्नुहोला। हजुरहरू सबैको कमेन्टको म मूल्याङ्कन गर्नेछु, सबैको कमेन्टको आधारमा म भिडियो बनाउनेछु भन्दै आजको लागि प्रस्तुत गरौँ आजको यिनै विषयवस्तु। के जसले हामीलाई कमेन्ट गर्नुभएको थियो, आफ्नो जन्ममिति पठाउनु भएको छ 2063 साल 62 साल 3 महिना 10 गते बिहान 3 बजेर 50 मिनट भरतपुरको जन्म भनेर पठाउनु भएको छ। उहाँको यो जन्ममितिको आधारमा विचार गर्दा शनिबारको बिहान, शनिबार लाग्दो बिहान हुने रहेछ। आषाढ महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा जन्म भएको छ, त्रयोदशी बित्तो चतुर्दशी लाग्दो तिथिमा। अनि उहाँको नाम रोहिणी नक्षत्रको वीबाट, ब बा बीको बी यानि कि वकिल वको वीबाट नाम उठेको छ। विश्व प्रसाद जस्तो, विश्व यज्ञ, विश्व अनेक प्रकारले विश्वराज जस्तो नाम उहाँको जुड्ने रहेछ। मनुष्यगणको हुनुहुन्छ। आफ्नो जीवनमा आफूले गर्ने कार्यमा सामान्य सोच राखेर अगाडि बढ्ने प्रकारको मानिस हुनुहुन्छ। सोच उहाँको राम्रै रहनेछ। उहाँले दिनुभएको जन्ममितिलाई आधार मानेर यो कुण्डली विश्लेषण गर्नुपर्दा दिनुभएको जन्ममिति अनुसार लग्नको मालिक, कुण्डलीको मालिक ग्रह भनेको उहाँको शुक्र छ। शुक्र लग्नमा बसेको छ, चन्द्रमासँग वृष राशिको मानिस हुनुहुन्छ। लग्नमा बसेको शुक्र मान्छे एकदम मिजासिलो हुनुहुन्छ, हँसिलो हुनुहुन्छ, चिटिक्क परेको हुनुहुन्छ, राम्रो हुनुहुन्छ। चन्द्रमा पनि छ, केही मात्रामा अनुहारमा कतै देखिने केही दाग पनि रहन सक्छ। द्वितीय स्थान भनेको धनको स्थान, बुधको घर छ, बुधको घरमा सूर्य आएर बसेको छ, एकदम राम्रै योग रहेको छ। धनको मामलामा पैतृक सम्पत्ति अथवा पैतृक सम्पत्तिमा सुरुमा केही कमजोरी भएको हुनुपर्ने हुन्छ अथवा आफ्नो पूर्वजहरूमा कतै घरमा आगलागी आदि प्रकार पनि भएको हुन सक्छ, त्यसबाट केही धन क्षति भएको हुन सक्छ। तर अबको समय एकदम धन जोड्ने योग रहेको छ। अनि त्यसै गरी तृतीय स्थान भनेको पराक्रम क्षेत्र, यो पराक्रम क्षेत्रमा मङ्गल, शनि, बुध तीन तीनवटा ग्रहको युति भएर बसेको छ। पराक्रम गर्ने, दाजुभाइहरूको साथ सहयोग मिल्ने, केही मात्रामा सामान्य प्रकारले, धेरै पनि होइन, सामान्य प्रकारले साथ सहयोग मिल्ने नै छ। चतुर्थ स्थान मातृस्थान, घरको स्थान, सुख स्थान सूर्य छ। सूर्य भनेको धन स्थानमा आएर बसेको छ। द्वितीय स्थानमा धन स्थानमा बसेको सूर्यले चतुर्थ स्थानमा सामान्य प्रकारको फल दिन्छ। आफ्नो दृष्टि त परेको छैन, एक दृष्टि परेको छ। अनि यो स्थानमा सामान्य नै रहन्छ। आफ्नो घरमा आमाको वर्चस्व चल्ने, आमाले व्यवहार गर्ने, धन सम्पत्ति आदि इत्यादिको यस्तो प्रकारको रहन्छ। अनि पञ्चम स्थान भनेको बुधको छ। विद्या, बुद्धि, विवेक क्षेत्रको मालिक ग्रह भनेको बुधको छ। बुधको घरमा आएर केतु बसेको छ। सामान्य नै रहन्छ, धेरै उच्च पनि होइन, धेरै निच पनि होइन, मध्यम वर्गको रहन्छ। पढ्दैछस् भन्दा पढ्दैछु भन्ने प्रकारको रहनेछ। त्यसै गरी छैठौँ स्थान शत्रु आदिको स्थान बृहस्पतिको छ। शुक्रको घरमा लग्नको मालिक ग्रहको पनि हो। लग्न र छैठौँ स्थान शुक्र लग्नमा आएर बसेको छ, राम्रै छ, त्यस्तो नराम्रो भन्ने छैन। अनि आयो सप्तम स्थान। सप्तम स्थान व्यापार व्यवसाय, पत्नी, श्रीमती, प्रेमी प्रेमिकाको स्थान। यो स्थान मङ्गलको घर छ। मङ्गलको घर भएको कारणले मङ्गल पराक्रम भावमा रहेको छ, सामान्य नै छ। व्यापार व्यवसाय गर्नुहुन्छ, सामान्य लाभ प्राप्त हुन्छ हजुरलाई। अनि त्यसै गरी यो स्थानमा शुक्रको दृष्टि परेको छ, चन्द्रमाको पूर्ण दृष्टि छ। यसले गर्दा मान्छे अलिकति मिजासिलो, चञ्चल स्वभावको, विपरीत प्रति अलि आकर्षण बढ्ने, यसबाट अलि जोगिएर रहनुहोला हजुरले, नत्र यो क्षेत्रबाट दुःख पाउन सक्नुहुनेछ। त्यसै गरी अष्टम स्थान रोग व्याधिको स्थान हो। रोग व्याधिको स्थान सूर्यको दृष्टि छ, बृहस्पतिको घर छ, सूर्यको पूर्ण दृष्टि छ, सामान्य प्रकारको रोग रहन्छ, स्वास्थ्य समस्या भइरहन्छ, बेला बेलामा हस्पिटल गइरहनुपर्छ। भाग्यस्थानको मालिक ग्रह शनि हो। शनि तृतीय स्थानमा रहेर पूर्ण दृष्टिमा रहेको छ। आफ्नो घरमा पूर्ण दृष्टि दिएको शनिले राम्रै, त्यस्तो नराम्रो फल दिँदैन, सामान्य प्रकारको फल दिन्छ। भाग्यस्थानमा कार्यमा अलि बाधा रहन्छ, भाग्यमा थोरै ढिला हुनेछ। त्यस पछाडि अनि अलि पछि हजुरको योग रहनेछ, अहिले म बताउँछु कहिले भनेर। त्यसै गरी दशम स्थान भनेको पनि शनिकै हो। केन्द्र त्रिकोणको मालिक ग्रह शनि तृतीय स्थानमा रहेको छ। यसले पनि हजुरलाई राम्रै फल दिन्छ, कर्म क्षेत्र राम्रै बनाउँदछ। अनि हजुरले नोकरी आदि इत्यादिबाट अथवा आफ्नो कार्य व्यापार व्यवसायबाट, फलाम आदिबाट पनि हजुरले लाभ लिन सक्नुहुन्छ। इन्कम क्षेत्रको मालिक ग्रह बृहस्पति छैठौँ स्थानमा बसेको छ। राहु आएर इन्कम स्थानमा बसेको छ 11औँ स्थानमा। थोरै कार्यमा इन्कममा बाधा रहन्छ। कालो धन प्रतिको हजुरले व्यापार व्यवसायबाट कालो धनबाट राम्रै फाइदा लिन सक्नुहुन्छ। खर्च स्थानको मालिक ग्रह मङ्गल तृतीय स्थानमा बसेको छ। तृतीय स्थानमा बसेको मङ्गलले खर्च पनि गराउँछ आफ्ना आफन्तजनहरूमा। यो भयो कुण्डलीको सामान्य विश्लेषण। अब प्रश्न गर्नुभएको छ शिक्षा। शिक्षा सामान्य नै रहन्छ, केतु रहेको हुनाले त्यस्तो धेरै माथि पनि जाँदैन, सामान्य प्रकारको रहन्छ। नोकरी भन्नुभएको छ। नोकरीको लागि तपाईँले बाहिरी व्यापार व्यवसायबाट राम्रो फाइदा लिन सक्नुहुन्छ। जागिरको क्षेत्रभन्दा पनि जागिरै गर्न चाहनुहुन्छ भने पनि जागिरबाट पनि हुन्छ। तपाईँको मेसिनरी चिज अथवा टेक्निकल सम्बन्धीबाट हजुरले फाइदा लिन सक्नुहुन्छ। त्यतातिर जागिर गर्नु भयो भने त्योबाट राम्रो हुन्छ। अनि त्यसै गरी होटलतिर पनि तपाईँको लागि राम्रै रहन्छ। त्यसै गरी विदेश भन्दै हुन्छ, विदेशबाट नै तपाईँको लागि राम्रो हुन्छ, विदेश जान सक्नुहुन्छ। अनि विवाह कहिले कतापट्टि भन्नुभएको छ, 25 वर्ष क्रस भए पछाडि उपयुक्त समय रहनेछ। अहिलेको लागि तपाईँलाई 21सम्म धान्य चल्छ। यदि त्यो बिचमा भयो भने भयो, होइन भने 25सम्म भ्रामरी चल्छ। 25 पछाडि नै गरेको समय राम्रो मान्दछु। त्रिभागीमा राहुको दशा चलिरहेको छ, राहुको ग्रह शान्ति गर्नुहोला। इन्कममा बाधा पर्छ, आउने मार्गहरू रोकिरहेका हुन्छन्। विवाह गर्दाखेरि 25 वर्ष पछाडि त भयो, अनि सप्तम स्थानको मालिक ग्रह भनेको मङ्गल, मङ्गलको दिशा भनेको दक्षिण। हजुरले दक्षिण दिशातिर विवाह गर्दाखेरि उपयुक्त रहनेछ, अथवा दक्षिण दिशातिर कि त उत्तर दिशातिर विवाह गर्नुभयो भने तपाईको लागि उपयुक्त स्थान रहनेछ। अनि त्यसै गरी जग्गा जमिन भनेको तपाईले जोड्ने योग रहेको छ। यो 22 वर्षदेखि 25 वर्षको बिचमा पनि जोड्न सक्नुहुन्छ। त्यस पछाडि पनि योग रहनेछ। जागिर, व्यवसाय आदि इत्यादिबाट तपाईले राम्रै प्रकारको फाइदा लिन सक्नुहुन्छ भन्ने मैले यति हजुरको यो कुण्डलीमा विश्लेषण गरेँ। हजुरलाई कस्तो लाग्यो? भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि जति पनि यो भिडियो हेरेर रहनुभएका जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हजुरहरूले पनि अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्टको मूल्याङ्कन गर्नेछु। कमेन्टको आधारमा म हजुरहरूको यो कुण्डली विश्लेषण गर्नेछु। कमेन्ट गर्ने तरिका मैले हजुरहरूलाई बताइसकेँ। पहिले आफ्नो नाम लेख्नुहोला। नाम लेखिसकेपछि जन्म साल, महिना, गते लेख्नुहोला। कति बजेर कति मिनटमा भएको अब त्यो पनि लेख्नुहोला। अनि कुन स्थानमा जन्म भएको त्यो पनि लेख्नुहोला। ध्यानपूर्वक श्रवण गर्नुहोला मैले के भन्दैछु। अनि प्रश्न नम्बर 1 भनेर एउटा प्रश्न लेख्नु, प्रश्न नम्बर 2 भनेर 2 नम्बर दिएर अर्को, 3 नम्बर दिएर अर्को प्रश्न लेख्नु। हजुरको यिनै प्रश्नको आधारमा म विश्लेषण गर्नेछु भन्दै कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट गरिहाल्नु अहिले नै भन्दै म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। त्यति बेलाभन्दा अगाडि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैले सब्स्क्राइब गरेर कमेन्ट गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो, बम बम भोले।